All I want, and I pray, all I need are some better days. I'm looking in the mirror, so foggy, but I've never seen clear. I'm looking in the
यता छु टोपी सोपी लाने प्रोम्याक्स चाहियो लाइटलाई। अब लाइट हेर्ने यहाँ क्रिसमसको लाइट चाहिँ एकदमै सजाएर राखेको हुन्छ। हामीले त्यस्तै हेर्न चाहिँ आज जाने प्लान गरेका छौँ र हामी चाहिँ निस्किराखेका छौँ। हामी यता छौँ, यता तारा बबी, मनोज, उपेन, नवीन भाइ, मेरो बुढी उता सानी बुढी छ, हो उहाँ छ हाम्रो नवीन भाइ। हामी रमाइलो गर्छौँ। ओ ब्याकग्राउन्डमा त खतरा फोटो आएको छ है फेरि तारा बबीको फेरि ब्याकग्राउन्डमा। एनिवेज आज रमाइलो गर्छ।
पछाडि आउँदैछ नि। 10 मिनट, 13 मिनट।
ए।
13।
बिल्डिङको चाहिँ क्रिसमस लागे पछाडि यहाँ चाहिँ यस्तो खालको लाइटहरू चट्ट होइन, यस्तो
कोही छैन।
अगाडि त छैन त है। हाम्रो टोली उत्रिसकेका छन् अब यो ग्रेभाइन भन्ने ठाउँको चाहिँ लाइट हेर्नलाई होइन। Event information. तर धेरै पुरानो रहेछ यार, कति राम्रो है। यो चाहिँ टेक्ससमा अरू कहीँ चाहिँ if I am not wrong होइन, यो चाहिँ टेक्सस चाहिँ ऊ हुँदाखेरि चाहिँ सबभन्दा पुरानो सहर हो यो, होइन भन्नुहोस्। हेर्नुहोस् कति मजा आएको छ। पछाडि हाम्रो साथीभाइहरू पनि छन् है, टोलीहरू छन्। मेरो बुढी पुन्डुङ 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 गर्दै हिँडिछ है। के छ? हाई, केही भन्न मन लाग्छ? यो के हो थाहा छ? यो के हो थाहा छ? यो वाइनको ब्यारल के यहाँ वाइन राख्छन् के? ओइ हेरेर अर्काको फेरि। हजुर अँ आज चाहिँ हामी यसरी रमाइलो गरेर आएको छौँ होइन। ग्रेभाइनको यो चाहिँ हिस्टोरिक, टेक्ससको हिस्टोरिक सहरहरू मध्येको सबभन्दा पुरानो सहर हो चाहिँ यो ग्रेभाइन भन्ने ठाउँमा चाहिँ। त्यहाँ हामी आज रमाइलो गर्न आएका छौँ। र यो क्रिसमसको बेलामा विशेष गरी चाहिँ यहाँनिर एकदमै यो मान्छे तपाईँले यो बाटोमा सबै बाटोमा देख्न सक्नुहुन्छ होइन, सबै बाटो भरिन्छ। तर आज हामी चाहिँ अबेला आएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू एकदमै कम छ, तर चाहिँ एकदमै भिडभाड हुन्छ भनेर चाहिँ ब्यारियर लगाएको हुन्छ कि, जस्तो त्यहाँ देखिरहनु भएको छ बाटोको छेउमा पनि ब्यारियर लगाएको छ नि होइन। त्यो भएको भएर चाहिँ एकदम रमाइलो भएछ। अब यहाँ यति राम्रो क्रिसमसको ट्री बनाएको छ यहाँनिर होइन। अब यहाँ सान्टा क्लसको छ त्यहाँ मूर्ति, सान्टा क्लसको मूर्तिमा पनि अलिकति यस्तरी यस्तरी नाच्नुपर्छ हामी होइन।
देखाउँछु म तिमीलाई, डाइनोसर देखाउँछु म। मलाई लिँदै लियो। दाँतमा के छ, टाउको हालिदिनुपर्छ क्या यस्तरी गरेर होइन?
अट्छ, मेरो चाहिँ अट्छ होला बरु।
तिम्रो टाउको चाहिँ अट्छ।
के गर्यो?
के रे भन?
डाइनोसर गोबर चढवा है।
परीसँग।
के गर्यो परीसँग? के हो?
परिसँग।
कति राम्रो परी रहेछ।
यहाँ चाहिँ सानो पान्डा छ, यहाँ चाहिँ सानो पान्डा छ होइन?
ग्रिनमा।
यसको भुँडीमा बसेर खिच्नुपर्छ।
ग्रिनमा।
फोटो।
हो।
म चाहिँ यहाँ भिडियो गरेको है।
जान।
भिडियो गरेको छु मैले एउटा।
हल्ला हल्ला केही खिच है, अरूलाई खिच्नु हुन्न है फेरि। सानो यहाँ एउटा चिज यहाँ कस्तो देखाउँछु म तिमीलाई। यहाँ हेर।
देखो टेडी बियर दिखाओ, टेडी बियर, टेडी बियर देखो, देखो बिग टेडी बियर देखो।
यहाँ एरोप्लेन छ। हजुर हो, यहीँ राइट दाजुभाइले बनाएको पहिलो प्लेन थियो नि काठको, यहाँ चाहिँ यहाँ राखेको छ नि होइन।
ओ,
तर चाहिँ यहाँबाट यो भयो होइन। त्यसो भए म तपाईँलाई अर्को गाडी पनि ट्रेल पनि देखाउँछु। यसको पुच्छर छ, यहाँ पुच्छर छ होइन, पुच्छर पनि छ। यहाँनिर रेल छ, ऊ मनोज रेलमा बसिसकेको छ। ऊ चलाउँछ मनोजले रेल चलाउँछ।
ड्राइभर दाइ बस्नु भएको छ।
यहाँ हामी प्यासेन्जर चाहिँ यहाँ पछाडि बस्छौँ। रेलको ड्राइभर मनोज भइसकेको छ। हामी चाहिँ यहाँ प्यासेन्जर पछाडि बसेका छौँ होइन। त्यो भए पछाडि कस्तो फिल भइरहेको छ, एकदम रमाइलो फिल भइरहेको छ, चिसो भएको छ एकदमै, तर होइन
एकदम चिसो भयो, अब निस्किनुपर्छ।
तर त्यस्तै छ। ब्ल्याक आइरहेको छ होला नि भिडियो, राम्रो आएको छ।
छैन।
के हो खासमा? अब हाम्रो टोली अलि अगाडि पुगिसकेको छ, म चाहिँ अलिक पछाडि नै छु। रमाइलो गर्दै साँझको बेला रातिको कति बज्यो? औ 10 10:45 भइसक्यो होइन। यस्तो पनि थोरै थोरै चलमल छ यहाँनिर चाहिँ, यसो सजाएर राखेको छ। हात चाहिँ एकदमै ठिराउने जाडो छ होइन, यस्तो यस्तो गरेर। यहाँ चाहिँ भित्रको पुरानो इतिहासमा चाहिँ मान्छेहरू कसरी बस्थे र कस्तो खालको घरहरू हुन्थ्यो भनेर चाहिँ यहाँ एउटा चाहिँ डेमो जस्तो देखाएको छ होइन, म्युजियम जस्तो होइन, नेपालको घर जस्तो।
यो त पुरा नेपालको घर जस्तै रहेछ पहिलाको।
र त्यहाँ त्यो क्रिसमस ट्रीमा चाहिँ कति धेरै पैसाहरू राखेका छन् होइन। यहाँको कल्चरहरूलाई यसरी प्रिजर्भ गरेर राख्छन्, कति गिफ्ट कार्डहरू होइन धेरै।
पैसा, गिफ्ट कार्ड।
आजको भिडियोमा चाहिँ हामीले चाहिँ यो क्रिसमसको लाइट कस्तो छ भनेर देखायौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेटौँला। हस् नमस्ते।